वचनद्वारा हामीलाई जन्म दिनुभयो, यस हेतुले कि हामी उहाँको सृष्टि एक अगौटे फल जस्तो बनौँ, अथवा असल अगौटे फल। कुनै फल हामीले फलाउँछौँ भने परमेश्वरको वेदीमा ल्याउँछौँ। अनि परमेश्वरको वेदीमा ल्याइसकेपछि हामी यस हेतुले ल्याउँछौँ, फेरि यो फल हामीले परमेश्वरको वेदीमा लगाउँ, प्रभुले अझै हामीलाई दिनुहुन्छ, अझै हामीलाई दिनुहुन्छ आशिषको भनेर हामी ल्याउँछौँ। भन्नुहोस् न आमेन। अनि जब त्यो अगौटे फल हामीले ल्याएनौँ, अघि सरी आफै खायौँ भने के हुन्छ? ऊ अघि मैले गिर्जे भने जस्तै हुन्छ। आमेन। त्यस कारणले गर्दा अगौटे फल हामीले परमेश्वरको वेदीमा दिन्छौँ। त्यसरी परमेश्वरले चाहनुहुन्छ कि हाम्रो हृदयमा हामी जन्म यो संसारमा लिन्छौँ भने परमेश्वरको सत्यता।